हजुर।
के छ त हालखबर?
ठिक छ।
हँ?
हजुर, के छ भनिदिनु।
ल, कतिको रमाइलो भइरहेछ?
वाटरमेलन भर्खर एक झोला फेरि पनि आउनु मन छ।
हो, आऊ नि त, तिमीलाई सधैँ welcome छ।
साँच्चै हो, सिरियस भनेको।
अलि ट्रेन भइसकेको रहेछौ तिमी।
त्यही भएर त आउनु मन छ भनेको।
हो त, त्यही त भने अमेरिकामै बस्नुपर्ने मान्छे हामीलाई चाहिने मान्छे रहेछ। ल हेर, ऊ, ल हेर, ल हेर, ल हेर त, यो दिदीबहिनीको ताल, दिदीबहिनीको ल हेर, ल हेर, ल हेर, दिदीबहिनी ल हेर त, के है, कति रमाइलो इन्जोय गरेर। ल ल ल ल, ओहो रमाइलो होइन, यो एकदम धेरै हल्लियो है, धेरै हल्लियो, धेरै हल्लियो ल।
कति रमाइलो भएको छ। के भयो, हल्लिन्छ नि। हेलो भिनाजु, ओहो कस्तो लागिरहेछ?
एहे, यहाँ धेरै हल्लिरहेछ है, धेरै हल्लिरहेछ है। ल,
पानी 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 पानी। ब्लोसम लेक पनि आइयो, आइयो, राम्रो रहेछ।
फोल्सम लेक पनि आइयो होइन त। ल हेर, के गरेको थियो? हेर त,
राम्ररी जाऊ, राम्ररी आऊ, किप इन टच। हजुर ठिक छ।
के छ त हालखबर? हँ?
हजुर के छ भनिदिनु।
ल, कतिको रमाइलो भइरहेछ त?
वाटरमेलन वाटरमेलन भर्खर एक झोला सिद्धियो, अब अरू सुरु।
सिद्धियो? अरू अब के खाने हो?
अब पिज्जा अनि अब चिकनहरू ल्याउन मन थियो, यहाँ अलि हुन्छ कि भनेर, बिग्रिन्छ कि भनेर ल्याइएन।
पिज्जा खानु पर्यो, अहिले बिग्रिन्छ कि भनेर हो। अब एक डेढ घन्टा बाटो चाहिँ अब अलिक गर्मी छ, उहाँ घरमा पाक्यो, यहाँ चाहिँ आएन है।
अब माछा नै खान बाँकी छ। हजुर
है, ल्या भए नि हुन्थ्यो त,
माछा ल्याइएन नि त यहाँ, बिग्रिन्छ भनेर के भरै भएर सोध्दै हुनुहुन्थ्यो भिनाजु।
ल्या भए नि हुन्थ्यो है, कति मजा हुन्थ्यो है, बसेर खानलाई मजा हुन्थ्यो नि त।
अलि लाज लाग्छ सक्यो उहाँलाई यो मिडियामा आउनलाई, म छु उहाँको सट्टा।
अँ हो, होइन ठिक छ।
के अरे मिडियामा अलि लाज लाग्छ कि उहाँलाई आउनलाई, फेस गर्न।
अँ हेर्नु त कति रमाइलो छ यहाँ। ओहो, हेर त कति मिठो मिठो रहेको छ।
खै दिदी हजुर समात्नु, हजुरको खै प्लेट त्यही झोलामा हालेँ भाइ मैले त त्यो
ल त यहाँ खाँदैछन्, रमाइलो गर्दैछन्, अन्डा चढाउन लगाइरहेछन्। ल हाम्रो
आफूलाई कस्तो फरेनर भनेर
त्यही त ठ्याक्कै है, हो त, त्यस्तो जस्तो लागिरहेछ मलाई नि, त्यस्तै लागिरहेछ,
फिल त त्यस्तो आइरहेको पनि हो कि ड्रेसअपले पनि त्यस्तो बनाउँदो रहेछ मान्छेहरू।
रमाइलो भइरहेछ।
भिनाजु खै त ल्याउनु न हजुरलाई।
होइन, यहाँ खिचिरहेको छु नि मैले पनि।
ए
ए यहाँ छ त, के भन्छौ त तिमी, भन न त केही।
भिनाजु फेरि पनि आउनु मन छ।
हो, आऊ नि त, तिमीलाई सधैँ welcome छ।
साँच्चै हो, सिरियस भनेको। मैले खाएकै छैन, एउटा मात्र खाएको।
होइन ठिक छ,
भिनाजु त मलाई दिनु।
होइन किन?
नाइ नाइ, यो चाहिँ मलाई दिनु, यो फाल्ने चिज हो।
ल ल ठिक छ।
आउनु त्यो केही सेटिङमा।
मसिनो बनाएर है, के अरे बक्स चाहिँ मसिनो मसिनो बनाएर यस पहिल्यै अलरेडी ट्रेन भइसकेको रहेछौ तिमी।
खाँदाखेरि विचार गर्नु त्यही भएर त आउनु मन छ भनेको।
हो त, त्यही त भने अमेरिकामै बस्नुपर्ने मान्छे, हामीलाई चाहिने मान्छे रहेछौ तिमी।
हेर्नु न।
ल हेर्नुहोस् त कति रमाइलो छ। ए ल हामी नजिक ए मान्छेहरू स्विमिङ गर्ने थुप्रै छन्। यस्ता पानी चिसो छ तैपनि चाहिँ चिसोको प्रभाव छैन है यहाँको मान्छेहरूलाई। इन्जोय गर्न पाएपछि हुन त पानीमा एकचोटि डुबेपछि त तातो भइहाल्छ, त्यो त केही प्रब्लम छैन। सुरुमा चाहिँ अलिकति डुब्नु मात्रै गाह्रो हो, डुबिसकेपछि त तातै हुन्छ, जस्तै जे भयो नि अलिकति अर्कै हुन्छ। स्विमिङ राम्रो हो, स्विमिङ गर्नुपर्छ, यसले राम्रो एक्सर्साइज पनि दिन्छ। सबभन्दा उत्तम एक्सर्साइजमा चाहिँ स्विमिङ नै भन्छन् सबैतिरको चाहिँ, हाम्रो बडीमा भएको सबैतिरको चाहिँ स्विमिङले। ल यहाँ चाहिँ पानीमा चाहिँ खुट्टा भिजाउन गइरहेछन् यहाँ। ल हेर्नुहोस् त कति रमाइलो छ।
हजुर, भिनाजु
ल के के बनाउने हो बनाऊ, रमाइलो छ पानी।
मेरो गीत।
ल हेर्नु कति रमाइलो छ। यहाँ चाहिँ ऊ टिकटकको काम भइरहेछ है, टिकटक बनाउने। ल हेर त ऊ टिकटक, ऊ टिकटकको काम। ल हेर ऊ, ल हेर, ल हेर, ल हेर त यो दिदीबहिनीको ताल, दिदीबहिनीको ल हेर, ल ल ल दिदीबहिनी ल हेर त, ए ल हेर कति रमाइलो गरिरहेको छ। ल हेर त दिदीबहिनीले, ल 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 ल, ओहो ल ल ल ल ल। पानी चिसो छ होइन?
ठिकै छ, ठिकै छ, ठिकै छ।
कतिको पानी चिसो छ? पानीमा डुब्ने हो कि?
अलि उता जानु।
ल सुरु है, सुरु, 1 2 3 टिकटक।
के हो बाबु, फोटो के हो? 1 2 3,
यहाँ ठुल्ठुलो जहाजहरू सिपहरू पनि चल्छ यहीँ। यो के अरे लेकमा घुम्ने ट्राभल पनि हुन्छ।
1 2 3।
ल ल ल ल ओहो है, कति रमाइलो इन्जोय गरेर। ल ल ल ल ओहो रमाइलो भएको छ।
कति रमाइलो भएको छ दिदी।
ल रमाइलो भएको छ, एकदम इन्जोय गरिरहेको छिन् फ्यामिली पनि।
दिदी कपडा भिन्दै रहेछ त नि।
ल उताको चाहिँ पारुको चाहिँ होटल हो, यहाँको चाहिँ ठुलो होटल हो। मैले यसमा देखाउन सकिनँ कि हो, अलिकति क्याप्चर भएन कि यहाँ हेर्नुहोस् त, यो ठुलो होटल हो, सायद हामी त्यहाँ पनि पुग्छौँ होला अहिले। यहाँसम्म आएपछि है पानी त यसो छुन त परिहाल्यो है, कस्तो रहेछ एकचोटि फिल पनि गर्नु पऱ्यो। पानी चिसै जस्तो छ है। उस ल पानी फिल गर्नु पऱ्यो। ओ चिसै रहेछ, पानी चिसै रहेछ है। यो चाहिँ सेफ्टीको लागि चाहिँ यहाँ मान्छेहरू बसिरहेछ है, यस्तै केही पऱ्यो भने इमर्जेन्सीमा चाहिँ। ल यहाँ पनि बार्बिक्यू पनि भइरहेछ, हेर्नुहोस् त कस्तो मजाले बार्बिक्यू गरेर चाहिँ इन्जोय गरिरहेछ। यहाँ टेन्ट छ है, यो सेफ्टीको लागि हो यहाँ बसेको, यस्तो केही पऱ्यो भने। इयर गार्ड अब यहाँ चाहिँ सायद जान पाइँदैन होला, किनभने खै अब एकचोटि जान पाइन्छ बिस्तारै। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। एकचोटि विचार गरेर जाऊ है, एकदम राम्रोसँग, उता नजाऊ। ल यता कति इन्जोय भइरहेछ है। अब है, ए धेरै हल्लियो है, धेरै हल्लियो। ल ल ल, ओ धेरै हल्लियो, धेरै हल्लियो, धेरै हल्लियो, धेरै हल्लियो, धेरै हल्लियो, ल ल ल, धेरै धेरै हल्लियो। वा भन त एकचोटि। हो होइन होइन, यो एकदम धेरै हल्लियो है, धेरै हल्लियो, धेरै हल्लियो, ल ओ
के भयो, हल्लिन्छ नि, किन डर लाग्यो? पोले भाइ चप्पल पो लाउनु पर्ने रहेछ। पोल्यो फोटो खिचिदिनु त भयो।
ल ल त धेरै खिचिएको छ फोटो है। यो धेरै हल्लिँदो रहेछ यो ठाउँ है। अलिकति उभिन नि अड्न पनि गाह्रो भइरहेछ मलाई यो ठाउँ। धेरै गरेर ओहो ल ल ल धेरै हल्लियो ल है, अप्ठ्यारै भइरहेछ। ल कति रमाइलो छ हेर्नुहोस् त,
होइन म यहाँनिर
ओहो है। ल हेर्नुहोस् त कति रमाइलो। ल ल ल यता यता यहाँ हेर ल, ए रमाइलो भइरहेछ।
बाबु यहाँ पिक्चर खिचिदिनु ल, मैले यहाँ खै त यसो
ए लड ल है, लड ल, विचार गर, विचार गर है, विचार गर।
ए यहाँ छ मान्छेहरू छन्।
ल ल ल ल ल ल धेरै गाह्रो भइरहेछ यहाँ झर्ने। ल ए धेरै गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ है।
हेलो भिनाजु,
एहे यहाँ धेरै हल्लिरहेछ है, धेरै हल्लिरहेछ है।
कस्तो लागिरहेछ? बाबु बाबु बाबु
लड्यो लड्यो लड्यो।
बाबु, ओ भिनाजु कस्तो भइरहेछ? बाबु यता हेर्नु त ल। हेलो दिदी, लडे खै दिदी? Are you enjoying? Are you enjoying? दिदी हजुरको फेस देखिएन, face. I want see your face. दिदी, your face. Wow.
ल यहाँ बहिनी ज्वाइँलाई चाहिँ भिडियो फोटो चाहिँ खिच्ने काम भइरहेछ है। ए यहाँ पछाडि छ है, पछाडि पछाडि छ, पछाडि। ल ए ल त हेर त। अनि यहाँ हेर्नुहोस् त, मान्छेहरू उडी पनि रहेछन् है। यहाँ साह्रै रमाइलो हुन्छ विन्टरमा चाहिँ है। यो ठाउँ चाहिँ के हो भने त्यत्तिकै मैले पहिला पनि भनेको छु है, यो मेरो भ्लगमा है, यो जुन लेक ताहोको भ्लगमा, यो ठाउँ कस्तो ठाउँ भने के अरे विन्टरमा नि त्यत्तिकै रमाइलो हुने ठाउँ हो यो होइन। अनि समरमा पनि त्यत्तिकै रमाइलो हुन्छ है। ल यी यहाँ इन्जोय गरिरहेको छ हेर त, मैले गर्दा गर्दै त्यहाँ हेर दिदीबहिनी चाहिँ हेर त कसरी इन्जोय गरिरहेछन्, यिनीहरूले गरिरहेछन्, इन्जोय चाहिँ गरिरहेछन् है। हेर त कति कति इन्जोय, ओहो ल हेर त, ल कति इन्जोय गरे ल, ओहो ल है कतिको रमाइलो भइरहेछ।
रमाइलो कतिको भइरहेछ दिदी
यिनीहरूले पो इन्जोय गरिरहेछ दिदीबहिनीहरूले यहाँ आएको।
भिनाजु रमाइलो यतिको भइरहेछ,
ओहो हेर त नि, ल्याएर त हेर त, अँ भ्याकुता चाहिँ साह्रै रमाइलो गरेर ल हेर त।
भ्यागुतै चाहिँ भएको छ त नि। भिनाजु यस्तो गर्छु, फोटो खिचिदिनु न।
यो मोमेन्टलाई चाहिँ जे होस् मेमोराइज गर्ने भयो पछिसम्मको लागि है,
भिनाजु फोटो खिच्नु, भिजे भने चिप्टकै फोटो खिचिदिनु न।
यो समयलाई चाहिँ है। ल ल हेर्नु कति इन्जोय गर्नु। पानी पानी पानी, सरी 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 सरी, त्यही छ, रमाइलो भइरहेछ।
आइस पानी पानीमा ल आइस।
ल ल।
ल आज ब्लू है पानी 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 और दिन भी sunny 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 sunny। आ जाओ on the beach या फोटो मेरी खींच, मोटी किस्मत होगी तेरी कर तूने ये बात हमारी। आज ब्लू है पानी।
ए हेर्न त, इन्जोय। ल ल ल ल ल ल ल ल ल ल। ओहो मेला, मेरो जुत्ता त सबै भिज्यो त, भिजिहाल्यो नि। ल जुत्ता बर्बाद भयो त, जुत्ता भिज्यो, जुत्ता भिज्यो। ल भयो।
टोपी निकाल्नु पर्यो एउटा
ल एहे ल, इन्जोय गरिरहेको छन् है, इन्जोय गरिरहेको छन् है।
ल्याउ।
ल
एउटा यसरी बसेर खिच न एउटा।
ल ल ल
Sunny day in the beach, sunny day.
ल ओहो
Wow, sunny day. Wow, Di, how are you feeling, Di? Hello, Di. Thank you. ल कस्तो भइरहेछ यस्तो सुनाउ त बुढाबुढीको।
अब तिमी नै भन न, तिमीलाई कस्तो भइरहेछ?
मेरो त कतिचोटि भन्नु के, हजुरहरूले भन्नु न अब।
ए एकदम रमाइलो भएको छ। तिमीहरू पनि आछौ, तिमीहरू पनि तिमी अब त्यहाँमाथि अब त्यत्तिकै रमाइलो रमाइलो भइरहेछ, त्यत्तिकै रमाइलो हुने भइहाल्यो तिमीहरू आयो।
तिमीहरू आज रेणुले रमाइलो बनायो, तैँले रमाइलो बनाइदिन्छौ हो? एउटा टक्क क्लिक पनि गर्नु त गर्छु। बुढो के छ हालखबर? कस्तो भइरहेछ त नि? ठिक छ, रमाइलो भइरहेछ है बाबु। अब यो हेर्नु त सिनहरू हेर्दा त ल क्या छ नि त। हजुर
टन्नै बोट मलाई उयो साथी पनि खिच्नु मन लाग्यो। ल यहाँ अब बोट गर्न हिँड्न लागेको छ हामी त। अब टाइम भएन बोट गर्नलाई, बोटिङ सोटिङ गर्नलाई रमाइलो भइरहेछ। टाइम भएन बोटिङ गर्नलाई। हेर्नु जाने चाहिँ त्यो ब्लु बोर्डमा जाने हो त, अब खै टाइमै छैन, टाइमै भएन है।
बो नजाने टाइम छैन, अर्को बिचमा नि जानु छ। बो
त्यही भएर अर्को उतातिर घुमौँ ल, उता प्याराग्लाइडिङ उता।
ल भनेको
हजुर झोला बोक, मेरो झोला बोक्दै हजुरले, मेरो झोला बोक्दै हो। ल रमाइलो भइरहेछ।
कपडा सुकाइराख्नु भएको छ क्या दिदीले बिचरा, हेर्नु न गाडीमा बस्नै पर्यो, म पनि जानै पर्यो।
ल कपडा सुकाइरहेको छ बिचरा। ल सबै चिसो भयो, गाडीमा पनि चिसो भयो, चिसो हुन्छ के गर्ने, गाडीको सिट बर्बाद हुन्छ, पानीले बिग्रिन्छ है। अब हामी हिँड्ने तर्खरमा छौँ यहाँबाट चाहिँ, यहाँबाट सायद अब कतै बिचमा रोकिएन भने डाइरेक्ट घरतिर पुग्छौँ हामी। अब दिउँसोको कति 2:30 बज्यो है, 2:30 बज्यो। अब हामी हिँड्ने तर्खरमा लाग्छौँ। गाडी अलिकति उतै पार्क गरिरहेको छौँ। अब गाडी लिएर चाहिँ अब उता हिँड्छौँ। अब अर्को बिच पनि छ, हेरौँ। अब त्यहाँ मान्छेको एकदम आज धेरै भिडम भिड छ, त्यसले गर्दा चाहिँ पार्किङ पाउन चाहिँ धेरै गाह्रो पर्छ है। त्यसले गर्दा चाहिँ सायद
कताबाट जाने हो मिनाजु? ओए जाने ओए कताबाट?
ल यतै हो, this way.
मेरो फोन ब्याग, मेरो फोन अहिलेसम्म छैन।
ल ल अब Okay okay ल है ल।
Go, let's go another beach.
अब हेरौँ त, अब चिसो भएर चाहिँ पखेरा जस्तो फिजाएर हिँडेका छन्। चिसो चाहिँ अलिकति चिसो पानी भिजाए लुगा चाहिँ। अब भिडियो चाहिँ अब म यो भिडियो सायद अब छिट्टै नै राख्छु। लाईक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। एकदम भिडियो चाहिँ एकदम घमसादार एकदम राम्रो बन्नेवाला छ है, साह्रै राम्रो बन्नेवाला छ हाम्रो यस पल्टको चाहिँ लेक ताहोको चाहिँ भिजिटलाई चाहिँ एकदम स्मरणीय हुन्छ हाम्रो।
हो नि बाबु, योपालिको लेक ताहोको स्मरणीय हुन्छ अरू युट्युबमा।
ए ल यहाँ पनि के के बन्न लागिरहेको रहेछ साथीहरू है। ल सायद अब अर्कोचोटि आउँदा चाहिँ बन्छ होला।
के बनाउँदैछ
घरहरू बन्दै रहेछ यहाँ, ल यहाँ पुरै घरहरू बन्दैछ जस्तो छ है, निकै डेभलप हुँदैछ हौ। हुन त त्यो त्यत्तिकै डेभलप भएकै ठाउँ हो यो लेक ताहो भनेको, धेरै पुरानो। यहाँ चाहिँ टुरिस्ट एरिया हो यो, मान्छेहरू विभिन्न ठाउँबाट चाहिँ भिजिट गर्न आउँछन्।
बापु? कति नराम्रो के
साह्रै रमाइलो ठाउँ हो। मैले भनिहालेँ, अघि पनि भनेको थिएँ हजुरहरूलाई, यो समरमा पनि विन्टरमा पनि त्यत्तिकै रमाइलो लिन सकिन्छ क्या, इन्जोय गरिन्छ। बच्चा बुढाहरूको लागि सबैको लागि हुन्छ यहाँ। स्विमिङ गर्नेदेखि लिएर चाहिँ विभिन्न किसिमको चाहिँ अब विन्टरमा भयो स्की होइन खेल्ने, हिउँ खेल्ने होइन, देखेर लेखेर देखेर विन्टरमा चाहिँ समरमा चाहिँ यस्तै स्विमिङ गर्ने होइन, कायकहरू होइन रेन्टलमा चाहिँ लिएर चाहिँ कायकहरू उ गर्ने, पानीमा दगुराउने है देखि लिएर चाहिँ अब अरू यहाँ चाहिँ यो सानो सानो चाहिँ बोटहरू यो मोटर बोटहरूदेखि लिएर चाहिँ the manual बोट भयो, मोटर बोट भयो देखि लिएर सानो सानो सिपहरू पनि यो जुन लेक ताहो चाहिँ यहाँ चाहिँ सिपहरू पनि चल्छ है, सानो सानो सिपहरू पनि चल्छ। मजाले चाहिँ भिजिट गर्न पाइन्छ यो त ताल पुरा तालमा चाहिँ घुम्न सकिन्छ है। नर्थदेखि साउथ, साउथदेखि नर्थ चाहिँ मजाले यो लेकमा चाहिँ घुम्न सकिन्छ है। साह्रै रमाइलो पो छ त यो, इन्जोय गर्न सकिन्छ। साथीहरू पनि यहाँ आउँदा चाहिँ यो घुम्नलाई चाहिँ नभुल्नु होला है। हस् साथीहरू, के कस्तो लाग्यो आजको भिडियो चाहिँ हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। है म यस्तै यस्तै रमाइलो राम्रो भिडियोहरू चाहिँ म कहाँ कहाँ गइरहेको छु, हामी कता घुमिरहेछौँ, कता भिजिट गरिरहेछौँ, त्यो चाहिँ मैले चाहिँ ठाउँ ठाउँमा चाहिँ हजुरहरूलाई चाहिँ घुमाइराखेको हुन्छु, देखाइराखेको हुन्छु। पहिला पहिलाको भिडियोहरू पनि हेर्नुभयो होला हजुरहरूले, त्यसमा चाहिँ मेरो चाहिँ अलिक सब्सक्राइब पुगेको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथी। कतिपय साथीहरूले चाहिँ हेर्नु भएको छैन। ल हेर्नुहोस् त, ल है ल यसरी चाहिँ इन्जोय गरे हुन्छ है। अब हामी चाहिँ गाडीतिर गइरहेका छौँ। अब अर्को नेक्स्ट एउटा बिच छ होइन, यहाँ बिच त धेरै छन्, यहाँ नजिकको बिच एउटा यहाँ छ। अब हेरौँ, अब त्यहाँ आज मान्छेहरू धेरै छन्, त्यसले गर्दा त्यहाँ स्टप पनि हुनसक्छ, नभए त्यहाँ यसो गाडीबाटै हेरेर चाहिँ घरतिर लाग्न सकिन्छ। अब स्टप भयो भनेपछि म हजुरहरूलाई चाहिँ देखाउने नै छु, नभए एकचोटि अर्को भिजिट भयो नि त। अब कस्तो लाग्यो आजको हाम्रो घुमाइ, कस्तो भयो?
एकदमै राम्रो भइरहेछ भिनाजु है।
तिमीलाई फेरि फेरि आउनु मन लागिरहेछ?
अझ फेरि त आउनु मन लाग्छ, अझै पनि एकछिन बस्न मन छ कि, तर टाइम छैन। हेर्नु न फेरि के गर्नु।
काम छैन होइन, भोलि बिहानै चाहिँ हिँड्नुपर्छ। अब तिमी भोलि बिहानै फ्लाइट छ 1-2 बजीतिर, भोलि सान फ्रान्सिस्कोबाट, यहाँबाट सान फ्रान्सिस्को गएर बिहान अब उड्नु छ।
भोलि बिहानै छ जाने। हजुर हजुर हजुर।
रमाइलो भयो घुमाइ?
ठाउँ रमाइलो अरूभन्दा नि के अरे अरूभन्दा
रमाइलो छ नि ठाउँ होइन? ल यहाँहरू आउनुभयो, साह्रै रमाइलो पनि भयो।
हाम्रो नेपालको रारा ताल नि यस्तै यस्तै छ दाइ।
हो
र ताल यो चाहिँ धेरै ठुलो हो, यो चाहिँ यो ठुलो हो।
ठुलो छैन
अब त्यहाँ चाहिँ अब यस्तै यस्तै
हेर्दाखेरि चाहिँ यस्तै लाग्छ हो, ठिक भन्नुभयो। यहाँ चाहिँ बोटहरू देखियो, त्यहाँ बोट धेरै छैन हो।
रारा ताल पनि यस्तै क्लियर छ पानी।
एकदम क्रिस्टल छ नि एकदम पानी है।
Thank you भिनाजु,
ल दिदीलाई पो दिने हो।
दिदी भिनाजु, thank you so much. फेरि फेरि पनि यस्तो मौका जुरोस्।
ल thank you. तिमीहरूलाई पनि हामीलाई इन्जोय गरेकोमा चाहिँ तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनएक्सपेक्टेड भयो कि अहिले त मेरो आउने हुने थिएन, अब लेखेको रहेछ, आएँ, रमाइलो भयो, भेटघाट भयो।
ल ल ल ल साथीहरू, म ल अर्को बिचमा आएँ फेरि आइयो।
घाम छ है,
आज घाम ठिकै छ नि, अब त्यति गर्मी त छैन नि, घाम त अलिअलि लागेको छ, गर्मी त छैन त्यति।
त्यतैबाट जानु त त्यतैबाट हिँड्नु।
अब यो चाहिँ के के बिच रे, के चाहिँ हो यसको चाहिँ?
जाडोमा।
यस्तो जाडो थियो त्यतिखेर चाहिँ।
हो जाडो थियो एकदम है। एकछिन है, यहाँ रमाइलो छ यो पनि, यो पेज पनि त रमाइलो छ। सबै मान्छे मान्छे जहाँ पनि, जहाँ हेर मान्छे, जहाँ हेर मान्छे, कति रमाइलो छ पुरै। यो अर्को बिच हो, हामी यहाँ पनि यसो स्टप गऱ्यौँ। ल यहाँ ल कोसँग बसिरहेको छैन हौ यिनी त, को मान्छेसँग बस्या हो? तिमीलाई अलिकति हुँदैन? कहाँ को मान्छेसँग बसिरहेको मान्छे? कोसँग बसिरहेको छ हेर, को मान्छेसँग बसेर चाहिँ my friend बसे।
My friend. चुल्टा पटार दिन पर्यो फ्रेन्ड त हो।
ल हेर त, ल ए
एकदम
ल यहाँ फेरि अर्को फोटो खिच्न लाग्यो फेरि। ए ल हेर त कति रमाएर। ल ए खुट्टा के गरेको थियो, स्टाइल हो। हेर्नुहोस् त यहाँ पनि त्यत्तिकै मान्छे भिड छन्, त्यत्तिकै भिड छ यो बिचमा पनि। यो बोट हो हेर्नुहोस् त, मोटर बोट यो चाहिँ रेन्टमा लिएर चाहिँ घुम्न सकिन्छ है यो चाहिँ। ल हेर्नुहोस् यो रेन्टमा लिएर चाहिँ कति छ थाहा छैन, यो पैसा घन्टाको आवली हिसाबमा चाहिँ उ गर्न सकिन्छ। ल ल रमाइलो छ नि यता पनि, यहाँ पनि रमाइलो छ, यो ठाउँ पनि, त्यो पनि रमाइलो छ नि यहाँ पनि।
ल यहाँ
त्यही भएर यसो मिस होला भनेर चाहिँ यहाँ स्टप गराइदिएको पनि ठिक छ। यहाँ हेर्नुहोस् त पुरा टेन्ट राखेर है कति रमाइलो छ। ल बोट, मोटर बोट यत्तिकै इन्जोय गरेर बसिरहेको हुन्छ मान्छेहरू, कति रमाइलो कति हेर त, हाँस्ने कुस्ने, यिनीहरूलाई गर्मी पनि छैन उहाँहरूलाई है, आनन्दसँग चाहिँ इन्जोय गरेर चाहिँ हेर्छन् है।
तर 15 मिनट
हेर्नुहोस् त यहाँ सिपी चढ्ने ठाउँ यहीँ हो है। ल हेर्नु कति रमाइलो छ, टक्क लाएर चाहिँ है यसो सब कुरो बिर्सेर चाहिँ आनन्दसँग इन्जोय गरेर चाहिँ। ल हेर्नु हाँस चाहिँ कति, हाँस पनि स्विमिङ गर्ने, मान्छे पनि स्विमिङ गर्ने। हेर्नु कति रमाइलो छ हरियो पऱ्यो। ल private property no passing trash भनेको छ। ल हामी अहिले नै गएको चाहिँ त्यो उताको हो है, उतापट्टिको चाहिँ ऊ हो हामी अहिले गएको है। ल
यसलाई के भन्छ? यसलाई पनि त्यही भन्छ, ताउ नै हो।
यही हो नि, एउटै हो। यहाँ सबै यस्तै यस्तै छ नि क्या, यहाँ यस्तै यस्तै छ सबै बिचहरू, वरिपरि बिचहरू यहाँ यस्तै यस्तै छ।
फिस हेर्नु न, फिस कति।
यहाँ फिस ए माछाहरू छ, माछा माछा माछा। ल हाँसो अनि पौडी खेल्ने। ल कति रमाइलो छ।
सागर के किनारे बनाउनु पर्ला।
ल माथि अझै त्यो हिउँ हेर्नुहोस् त, त्यो यहाँबाट देखियो होला, मेरो फोनले कतिको, मेरो भिडियोले कतिको क्याप्चर गरेको छ हेर्नु होला। त्यो हिउँ माथिसम्म, माथिको टुप्पामा छ नि, अझै हिउँ अलिअलि बाँकी नै छ है त्यहाँ, हेर्नुभयो होला नि। हेर्नुहोस् त, यो हिउँको बेलामा त यहाँ पुरै चाहिँ पुरा आइस हुन्छ, यो पानी पनि पुरा आइस हुन्छ, मान्छेहरू मजाले चाहिँ वाक गर्न मिल्छ। हेर्नुहोस् त, यस्तो ठाउँ यो यति रमाइलो हुन्छ, जाडोमा पनि गर्मीमा पनि है, साह्रै इन्जोय हुन्छ यो ठाउँमा। ल हाम्रो चाहिँ यो छ नि आजको लागि चाहिँ अन्तिम गरिदिउँ है यो भिडियो। अब यति नै हो आजलाई चाहिँ, यति नै गरौँ कि भन्ने कुरो हो। या यता टिकटक भइरहेछ। अनि त्यसपछि अनि अब आजको लागि यही नै स्टप गरौँ आजको भ्लग चाहिँ। हजुरहरूले फेरि पनि भनिरहेको छु मैले, सब्सक्राइब, लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हजुरहरूलाई कस्तो लाग्यो प्लिज है। ल यो चाहिँ ढुङ्गा अरू स्किट खेल्ने ठाउँ हो यो माथि चाहिँ। अनि अब उता लेक ताहोबाट चाहिँ आज जुलाई 4th नै भयो, लेक ताहोबाट चाहिँ हामी फोल्सम लेकमा आइपुग्यो। यो पनि धेरै ठुलो लेक हो, पोखराको फेवातालभन्दा धेरै कति नै कति गुणा चाहिँ ठुलो छ, कमसेकम 6-7 गुणा ठुलो छ भन्छन् है। यो पनि धेरै ठुलो ताल हो। पुरा उ छ नि, फोल्सम लेकमा हुने सबै छ क्या यसमा, के अरे उता लेक ताहोमा जान्नु पर्यो पानीमा अब प्र्याक्टिस चाहियो नि त। रमाइलो छ। के अरे
रमाइलो भइरहेछ। फ्लोसम लेक पनि आइयो,
फोल्सम लेक पनि आइयो होइन त, ल यार राम्रो रहेछ।
राम्रो रहेछ,
ल अनुको रेणुको अनुसार चाहिँ राम्रो छ भनिन्, रेणुको प्रतिक्रिया चाहिँ है।
ठुलो रहेछ कि अरूभन्दा नि कति ठुलो।
ल
डढेर हेर्नु न, आज त पुरै डढ्यो, भयङ्कर कालो भइसक्यो।
फोल्सम लेक आएको रमाइलो छ।
कति फोहोर रहेछ अगाडिको पानी।
आज हिँड्न लागिहाल्यो है, कतिको छोटो बसाइ छोटै भयो।
हजुर, छोटो भयो बसाइ, पुगेकै छैन।
अब आज हाम्री रेणु चाहिँ हिँड्दैछिन्, उता एयरपोर्ट पुर्याउन जाँदैछौँ हामी।
बुद्धम शरणम गच्छामि।
बुढाबुढी बुद्धम शरणम गच्छामि। ल अरू सबै ठिकै छ। आज कस्तो भयो त एक्सपिरियन्स अमेरिकाको?
नमजा लागिरहेछ अहिले त, अब बसाइ त एकदम रमाइलो भयो, तर मन खुसी छैन है।
बसाइ थोरै भयो, बसाइ चाहिँ थोरै भयो ल है।
मन चाहिँ खुसी छैन।
ल ठिक छ, राम्रोसँग जाऊ है।
हजुर, हस् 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 हस्।
दुईजना बुढाबुढी चट्ट लाएर मिलेर बसेर है त। ल ल है, मैले त भिडियो बनाएको छु। मैले त्यहीँ राख्दैछु।
कहाँ गाडीमा छ?
ल ल ल।
के गर्छ सबै?
के गरेको थियो? हेर त हाम्रो ए ल, सँगै जाने हो नि त हामी त, उतै त सँगै जाने त हो नि उतै। आर्मीको कान्छो पनि त गएर है, यसरी बचिए। ए के गर्नु
साना राम्रो बस है।
कान्छु। ओहो
के हो, म पनि जाने हो नि त एयरपोर्टसँग सँगै। हामी एयरपोर्टसँग सँगै जाने हो नि त।
बसेकी हेर्नु, बसेकी।
चार्जर राखेँ मैले। ए बच, त्यहीँ बच, तिमी त्यहीँ बच, जाने हो नि।
ल मिको, ल बाई बाई। ल हामी चाहिँ अब हिँड्दैछौँ एयरपोर्टतिर। ल
मासु र भातै खाँदैन भने गएपछि उसको ल्याइ हान्दिनँ क्या।
मको
नानु बाई साना, I love you.
ल बाई बाई। ल
राम्ररी जाऊ, राम्ररी आऊ, keep in touch, love you.